यहाँ ठिक छैन? ठिक छ?
मलाई उभिन, मलाई बस्न मिल्दैन।
तिमी नबस न, तिमी उभिएरै बोल नि त एकछिन, हुन्छ? ल, तिमीले र मैले सँगै भनौँ है। नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा।
साथीहरू, आज छ
आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ।
हामीहरू आज पढ्न लाग्छ, छुट्टी हो।
आज मेरो छोरीको छुट्टी छ।
4 डेजको, 4 डेजको।
आज पनि छुट्टी छ, भोलि पनि छुट्टी छ। त्यही भएर चाहिँ मैले उसलाई पढाउन जाँदैछु। ऊ चाहिँ एक्लै पढ्न सक्दैन साथीहरू, उसलाई चाहिँ एक्लै पढ्न झ्याउ लाग्छ एकदमै। उसलाई चाहिँ मामु नै चाहिन्छ पढ्नलाई, पढाउनलाई। त्यही भएर
मेरो बर्थडे पनि आउन लाग्छ।
मेरो छोरीको पनि अब बर्थडे आउन लाग्छ साथीहरू। मेरो छोरीको बर्थडे कहिले गरे?
अस्ति थर्सडे,
थर्सडे त थर्सडे, तर कहिले भन नि त, तिमीलाई त थाहा छ त, कहिले भन्नु त?
पर्सिको थर्सडे,
होइन के, वैशाख जेठ कहिले हो भन्न खोजेको? वैशाख जेठ असार साउन कहिले हो?
फागुनको 21 गते।
यस, फागुनको 21 गते मेरो छोरीको बर्थडे, जुन दिन चाहिँ चुनाव पनि हो।
भाइको बर्थडे त अस्ति नै गइसक्यो। भाइको बर्थडे त अस्ति नै गइसक्यो आइतबार।
यस, भाइको बर्थडे गइसक्यो। मेरो छोरीको बर्थडेको दिन चाहिँ चुनाव पनि छ। अनि त्यही भएर अब बर्थडे पनि के हुन्छ कसो हुन्छ थाहा छैन।
घरि राख्नु कस्तो घरि राख्नु मैले चल्दैन यो त्यतिको लगाएको।
म चाहिँ अस्ति नैबाट चाहिँ त्यो सुरुवालहरू सिलाउँछु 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 भनेको थिएँ, सिलाउन पनि भ्याएको थिएन।
मामुले अब पढाउनु।
ल यहाँ मेरो छोरा पनि आयो, खै आएर यता हेर, हामी बोलेको सुनेर आयो।
ऊ आयो भाइ।
ल नमस्ते गरिदेऊ। नमस्ते सबैजनालाई।
मामुले मलाई पनि पढाउनुहुन्छ, फेरि पढाउनुहुन्छ, पढाउँदै कपडा पनि सिलाउनुहुन्छ।
अनि मैले कपडा पनि सिलाउँदै गर्छु आज, होइन?
यो फुस्केको त्यही भएर मैले यो राम्रै गरिदिन लाग्यो।
मेरो छोरीलाई पनि भ्लग बनाउन आउँछ। ल हाई गरिदेऊ, हाई हाई।
मैले चाहिँ काम मात्रै गर्छु नि फेरि।
हिना गरिदेऊ, हिना हिना हिना।
मलाई चाहिँ काम गरेको चाहिँ राम्रो लाग्छ फेरि मलाई चाहिँ।
हो ल त साथीहरू, आज चाहिँ मैले के के गर्छु तपाईँहरूले हेरिदिँदै गर्नुहोला, साथ र सपोर्ट गरिदिनु होला।
दिनु
अनि के गरिदिनु होला गरे आल्बी?
फेरि तपाईँहरूले भिडियो पनि हेरिदिनु होला,
अनि लाइक अनि
लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला।
सेयर होला मेरो मम्मीको च्यानललाई भन्नु न।
मेरो मामुको च्यानललाई मामु भन्छु, मम्मी भन्दिनँ, जहिले पनि मम्मी मम्मी भन्नुहुन्छ।
ल हेर्दै गर्नु होला है साथीहरू, मैले आज के के गर्दैछु त। अब चाहिँ मैले बाबुलाई सुताउँछु, सुताएपछि म चाहिँ यहाँ सिलाउँदै र नानीलाई अलिअलि पढाउँदै पनि गर्छु। धेरै दिन भयो उसको छुट्टी छुट्टी भइरहेछ, छुट्टी भएको भएर ऊ पढ्न पनि खोजिरहेको छैन। अब पढाउनु त पर्यो, अब म पढाउँछु। मेरो बुढा पनि अफिस जानुभयो, तारा त अफिस जानुभयो, मैले पनि कामसाम भर्खरै भ्याएँ। अब चाहिँ के के गर्छु हेर्दै गर्नु होला। आजको हाम्रो नास्ता, मेरो छोरीले चाहिँ रोटी र दुध खाइरहेछ। रोटी पनि सिद्धाइसक्यो रहेछ खाएर, अब मकै खान्छ। खाऊ है, चिया प्लस दुध खाऊ, खा, यति खाएर राख्नुपर्छ अलि।
खालि खाएको हेर्छ हेर्नु न।
हेलो।
हाई। अब हामी मकै खाँदै। अलि मिलाइदिउँला नि त।
अब किन खाएको? खाएको?
नाटक। बाबु सुतेछ, अहिले उठेको छैन। म चाहिँ दुईवटा सुरुवाल सिलाएर अनि चिया खानु पर्यो भनेर आएको यहाँ। चिया खान्छु, एकछिन रेस्ट गर्छु नि, फेरि सिलाउँछु। सुतेर उठेको अवस्था।
पहिला पहिला त रुन्थ्यो, अहिले चाहिँ हाँस्छ किन?
मजाले सुत्यो भने त फेरि रुन्न के, निद्रा पुगेन भने चाहिँ रुन्छ उठेर, कति दुःख दिन्छ, एकछिनसम्म मान्दैन।
आऊ खुसी तान्छौ मेरो बाबु, खुसी तान्छौ।
कति मान्छ आफ्नो दिदीसँग। अब लोट्ला लोट्ला लोट्ला। दिल्ला माया गरिदेऊ न आरब, दिल्ला माया गरिदेऊ।
हक गर्दो
बोक्ने भन्छ।
पपकुन खाना पपकुन दुधु खाने, दुधु तातो अहिले पछि खाने
खाने दुध तिमी त्यो खाऊ, अरे बाबुले खान्छ, अर्को दुध खान्छ, ल खाऊ बगर।
के हुन्न, के दिन्छु के मैले? नै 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 नै, म त दिन्छु।
बाबुलाई राखिदिएछु कि म।
ल
यो फेरि सबै लिन्छ। खाऊ न, के भयो, खान्न त्यो मुखको खान्न। दिदी र भाइको माया।
ठुलोवाला खान्छौ? ल ठुलो यो वाला ठुलो। ल
म पनि खाँदै।
सुसु सुसु आयो।
डाइपर लाख, डाइपर लाएर सुताएको हो, सुसाहा भनिरहेको छ। खाऊ, हाम्मा गर। आरब नुनु गरेर उठ्यौ, नुनु गरेर उठ्यौ, उठ्यो भन। नमस्ते गरिदिउ नि त एकचोटि, नमस्ते गरिदिउ नि त।
उठे भन्नु
हामम गर्छौ, हिँडा गर्न भन न, हात देऊ न, हिँडा गर्न भन ल, हिँड आयो हिँड।
नमस्ते गाइजहरू। होइन
तरे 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 तरे
म विनर।
खाइदेऊ रे के। अब उसलाई पनि रोटी बनाइदिन्छु।
मलाई अझै दिने रोटी
के किन अब नास्ता पनि कति खाने हो र आल्बी?
मिठो आयो नि त।
हो ल दिउँला नि त।
यसमा नडुबाउ, यसमा नै, यसमा नै यसरी गर्नु।
दुधमा न, दुधमा हाल्ने होइन आरब,
ल
जे पनि हाल्ने हो के अरे। ल खाऊ खाऊ खाऊ।
अब नहाल है।
अहिले आफूलाई दुध दियो भने खान्न त्यस्तरी,
यसरी गर। यसलाई यसरी दिनु, यसरी दिनुपर्छ क्या,
दिदीलाई दिएको चाहिँ मिठो भएछ। पानी पनि उसलाई आफ्नो पानी मिठो लाग्दैन क्या, हाम्रो पानी मिठो लाग्छ।
यसरी दिनुपर्छ कि बल्ल पो मान्छ यसले।
हो र।
मलाई दिने खुवाइरहनु हुन्छ।
हो दिदी हाम गरे, कति माया गर्छ दिदीलाई। खै बाबु हाम खै।
खान्छु।
यहाँ चाहिँ म आँटा सान्दैछु। आज चाहिँ आलु भरेको रोटी बनाउनु पर्यो भनेर आँटा सान्दैछु। धेरै भयो रोटी नखाएको, रोटी त खाएको तर यो आलु भरेको रोटी अलिक बनाउन गाह्रो हुने नि त, त्यही भएर बनाएको थिएन। आज चाहिँ बनाउनु लाग्छु। यता चाहिँ मैले आलु रेडी पारिसकेँ। आलु धनियाँ प्याज अदुवा लसुन मरमसलाहरू राखेर मोलेर यसलाई चाहिँ फेरि मैले पकाउँछु कि, यसलाई त्यत्तिकै मैले बनाउँदिनँ, यसलाई मजाले तेलमा मजाले पकाउँछु। त्यसपछि बल्ल यसलाई मैले आँटामा भर्छु। म चाहिँ यहाँ रोटी बनाउन गइरहेको छु। अलि नजिकबाट देखाउनु न, मजाले भरेको देखाउनु कि यो। एकछिन बिचको दबाइराख्नु ल, फेरि बिचको दबाउनु। नजिक भन्यो यहाँ चाहिँ रोटीसँग खानालाई चुकौनी बनाउँदैछु। यहाँ चाहिँ चिया पाक्दैछ, अलिकति उम्लेर पनि खस्यो। रोटी पनि रेडी छ। हामीलाई फेरि आलु भरेको रोटीसँग चिया खानै पर्ने हुन्छ साथीहरू। यो रोटी चाहिँ मैले यति बनाएको छु, भोलिलाई नास्ता पनि हुन्छ, त्यही भएर अलि धेरै बनाएको। ल यहाँ चाहिँ चुकौनी पनि रेडी भयो। चुकौनी त सदाबहार मिठो लाग्छ हामीलाई, गर्मीमा जाडोमा जहिले पनि जेसँग पनि, रोटीसँग पनि भातसँग पनि जेसँग पनि मिठो लाग्छ, चिउरासँग पनि। ल यहाँ चाहिँ हाम्रो आजको खाना पनि रेडी भयो। आजको हाम्रो खाना चाहिँ यही हो। आज हामीले खाना भात चाहिँ नखाने, कति खानु भात पनि, कहिले कसो त रोटी पनि खाम, कहिले कसो चाउचाउ पनि खाम। यस्तो मिठो भएछ चुकौनी पनि। यो मेरो बुढाको, यो चाहिँ मेरो। ल मैले यहाँ चाहिँ सबै सुरुवालहरू सिलाएर भ्याएँ, प्लाजोहरू। यिनीहरू सुरुवाल चाहिँ रेडिमेड सुरुवालहरूभन्दा चाहिँ एकदम कम्फोर्टेबल हुन्छ के, सजिलो पनि हुन्छ अनि खप्छ, केही हुँदैन। त्यो रेडिमेड सुरुवाल त खप्दै खप्दैन, छिटो फाट्छ। यो कपडा किनेर सिलाएको सुरुवालहरू चाहिँ धेरै दिनसम्म टिक्छ। ल त मैले सुरुवाल सिलाएर पनि भ्याएँ। अब भोलि चाहिँ मेरो बुढाले यो सबै सुरुवालहरू लगेर आन्टीलाई छोडिदिनुहुन्छ। ल आजको लागि यति नै।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।